Hello, what's good people? I'm back with another video. आजको भिडियोमा चाहिँ म यङ वेबको अधुरो भन्ने अफिसियल म्युजिक भिडियो रियाक्ट गर्न गइरहेको छु। So let's see how it goes. तर first thing first, young वेबको अधुरो, I think it's a love song or something. तर जुन यो हाम्रो के अरे वाइल्ड मार्टिनबाट आइसकेपछि चाहिँ मैले सायद केही त्यसको चाहिँ रिप्लाईहरूवाला ट्र्याक आउँछ होला भनेर एक्सपेक्ट गरेको थिएँ मैले चाहिँ, टु बी अनेस्ट। त्यो मेरो पर्सनल थट हो, त्यही गर्नुपर्छ भन्ने पनि छैन। अब यङ वेबलाई के गर्नु मन छ त्यो कुरा पनि हो। तर मैले चाहिँ अब त्यो सबै भइरहेको बेलामा चाहिँ I think he's gonna come back with another diss track to Wild Martin अथवा रिप्लाई केही भनेर सोचेको थिएँ है, तर आएन। ठिकै छ, अब he is an artist, he can come up with anything. फर्स्टको चाहिँ सायद मैले थाहा पाएसम्म है, अब नहुन नि सक्छ, त्यो चाहिँ यङ वेबको आफ्नै गर्लफ्रेन्ड जस्तो लाग्यो, किनभने ऊ जित्दाखेरि पनि यङ वेबले स्टेजमा लिएर आएको थियो, त्यहाँ मैले देखाएको थिएँ।
म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमी बिना हाँस्नै सक्दिनँ। दिनभरि केटाहरूको हुलमा हुन्छु म, रात मात्रै काट्नै सक्दिनँ। म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमी बिना हाँस्नै सक्दिनँ। दिनभरि केटाहरूको हुलमा हुन्छु म, रात मात्रै काट्नै सक्दिनँ। जिन्दगी पनि
नाइस मेलोडी, नाइस मेलोडी, तर
काट्नै सक्दिनँ, म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमी बिना हाँस्नै सक्दिनँ।
ठिक छ।
दिनभरि केटाहरूको हुलमा हुन्छु म, रात मात्र काट्नै सक्दिनँ। जिन्दगी बनिरहेछ चलचित्र, तिमी आफै भन कसरी बदल्यौँ म। जो पनि कहानी सुनेर हाँसिदिन्छ, मुटुको घाउ मेरो बल्झिन्छ। चाल्न खोजे पाइला बिचतिरै अल्झिन्छ, सम्हाल्न खोजे मनले नै मान्दैन। फराल्न खोजे भिरतिर छोड्यो तिमीले पिर लिन, बुझ्न नै सक्दिनँ गल्ती के छ, खै म बुझ्नै सक्दिनँ।
Shit, man. Ah, that's kind of hilarious. त्यो चाहिँ नेपाली फिल्महरू हुन्छ नि, त्यो सिरियलहरूमा त्यस्तो त्यस्तो लाग्दिरहेको क्या। यङ वेबको होइन, त्यो जो छेकिरहेको मान्छे, त्यो चाहिँ हाँस्दैछ जस्तो लाग्यो।
दिन्छ। चाल्न खोजे पाइला बिचतिरै अल्झिन्छ, सम्हाल्न खोजे मनले नै मान्दैन। फराल्न खोजे भिरतिर छोड्यो तिमीले पिर लिन, बुझ्न नै सक्दिनँ गल्ती के छ, खै म बुझ्नै सक्दिनँ गल्ती के छ। सधैँ तिमी बहाना बनाउँछौ, बुझ्न म सक्दिनँ। खै म के भन्नु, पीडाले छाती यो पोल्दैछ। रुँदै रुँदै हिँडिरहेको छु, मनको ढोका नि खुल्दैन। मस्तिष्कले हारिसक्यो तिमीसँग, तर किन आज भोलि मनले चाहिँ भुल्दैन। दसतिर हल्ले हल्ला मेरो नामले सहरमा, तर मन मेरो सुन्ने छ। एक दिन बुझ्नेछौ तिमीले आँखाका आँसु कति अमूल्य छ, थाहा
ओके, मलाई मात्र परिरहेछ जे परिरहेछ, मै भोगिरहेको छु, मलाई थाहा भइरहेछ के भइरहेछ। अब हल्लामा पनि मेरो उसमा केही साउन्ड आइरहेको छैन, अरूलाई अर्कै लागिरहेछ, मलाई अर्कै लागिरहेछ होइन। तिमीलाई वास्ता छैन होला, तर म यस्तो स्टेजमा छु भन्नेवाला कुरा हो। अर्को भनेको चाहिँ यङ वेब चाहिँ पहिल्यैदेखि लुक्समा होइन, अनि गेटअपमा सबैमा ध्यान दिने ऱ्यापर हो। त्यही भएर त्यो कुरा मलाई एकदमै राम्रो लाग्छ। अब उसको म्युजिक, उसको होइन, अब आर्टको त के कुरा गर्नु, he's already been like fans favourite पहिल्यै त्यो कम्पिटिसनदेखि, अनि अहिले एभ्री म्युजिक भिडियो त्योहरूमा सबैमा, अचेल त अझ डिस सिस त्यो सबै चलि पनि रहेको छ भनेपछि सबैले फलो गरिरहेको छ होइन। र त्यो बाहेक पनि अरू कुराहरू जस्तै अब त्यो लुक्सहरू, गेटअपहरू सबै कुरामा पनि टप नच नै छ। त्योवाला कुरा नै मलाई एकदमै राम्रो लाग्छ।
छ। एक दिन बुझ्नेछौ तिमीले आँखाका आँसु कति अमूल्य छ।
राइट।
थाहा छैन हिजोसम्म माया गर्ने मायालुको मन आज कतातिर भुल्लेछ। रात दिन हप्ताको 7 दिन रोएर बसेर आँखा मेरो सुन्ने छ। हात काट्दिम ब्लेडले भनेको श्रेष्ठले, तर छोरा मान्छेको खुन रहेछ। माया गरे जस्तो
हात काटिदिउँ भनेको ब्लेडले, स्ट्रेसले, तर छोरा मान्छेको खुन रहेछ अरे। Let's go Young Web, if you know you know, can't be that weak either man. Yeah
आज कतातिर भुल्लेछ।
रात दिन हप्ताको 7 दिन रोएर बसेर आँखा मेरो सुन्ने छ। हात काट्दिम ब्लेडले भनेको श्रेष्ठले, तर छोरा मान्छेको खुन रहेछ। माया गरे जस्तो लाग्थ्यो मलाई तिमीले, तर सब कुरा सोच्नु नै भुल रहेछ। हात समाएको जस्तो लाग्थ्यो मलाई तिमीले, तर त्यो जलपको सुन रहेछ। म तिमी बिना बाँच्नै सक्दिनँ, म
नाइस। फेरि सुनौ।
गरे जस्तो लाग्थ्यो मलाई तिमीले, तर सब कुरा सोच्नु नै भुल रहेछ। हात समाएको जस्तो लाग्थ्यो मलाई तिमीले, तर त्यो जलपको सुन रहेछ।
सुन रहेछ, देखावटी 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 रहेछ सबै।
म तिमी बिना
ओके,
हात समाएको जस्तो लाग्थ्यो मलाई तिमीले, तर त्यो जलपको सुन रहेछ।
जलपको सुन रहेछ।
म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमी बिना हाँस्नै सक्दिनँ। दिनभरि केटाहरूको हुलमा हुन्छु म, रात मात्रै काट्नै सक्दिनँ। म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमी बिना हाँस्नै सक्दिनँ।
Okay,
दिनभरि केटाहरूको हुलमा हुन्छु म, रात मात्रै काट्नै सक्दिनँ। तिमी हिँडिरहेको अर्कै रहेछ बाटो, मजाले कसैको फुत्कियो गाँठो, दशाले घेरे रहेछ लायो मलाई घाटो। नसा लिन सक्दिनँ छोरा मान्छेको जातो, गर्वलाई दोष दिन दिन रहेछ कालो।
yeah
एकचोटि भेटिहाल्न चाहन्छु अङ्गालो,
I just love what is doing क्या यो ट्र्याकमा, किनभने हात काट्ने, नसा लिने, ड्रग्स लिनेहरू कुरामा चाहिँ म इन्भल्भ भइरहेको छैन है, अथवा यो चाहिँ गर्नु हुँदैन है जेसुकै भए पनि भन्नेवाला कुराहरूलाई क्या मजाले भनिरहेको छ। This is really nice होइन, किनभने नसा हो, पीडा भइरहेछ, सबै कुरा भोगिरहेको छु, खपिरहेको छु होइन, रातभरि सुत्न सकेको छैन, तर हात काटिरहेको छैन है। फेरि त्यो भन्दैमा सबै भइरहेछ, हर्ट भइरहेको छु होइन, डिप्रेस्ड भइरहेको छु, सबै भइरहेको छु, तर नसा चाहिँ लिइरहेको छैन है। You guys shouldn't be doing that as well. Really nice.
हुलमा हुन्छु म, रात मात्र काट्नै सक्दिनँ। तिमी हिँडिरहेको अर्कै रहेछ बाटो, मजाले कसैको फुत्कियो गाँठो, दशाले घेरे रहेछ लायो मलाई घाटो। नसा लिन सक्दिनँ छोरा मान्छेको जातो, गर्वलाई दोष दिन दिन रहेछ कालो। एकचोटि भेटिहाल्न चाहन्छु अङ्गालो, फेक रहेछ माया तिम्रो भन्ने अप्ठ्यारो, नभनु भने जिन्दगी भइसक्यो अन्ध्यारो।
Right.
घरको एक्लोमा सबैको प्यारो, तिमीले मात्र गर्यौ मलाई घृणा। बरु पिपल बिनाको उज्यालो चाहिँदैन, तर बाँच्नै सक्दिनँ तिमी बिना। बनाउन मन तिम्रो भाइ मेरो सालो, जताउन हक तिम्रो घर आउने गाह्रो। पठाउन कोसिस गरे चिठी तिमीलाई सीमित भयो विचारको सङ्गालो। लेख्न त मन थियो अन्तिम पत्र, तर अहिले भएको छु आफै नि शब्द। डर लाग्छ मनले बोके गर्ने हो कि भनेर बस्न सक्दिनँ निर्धक्क। दैवले पनि केही नहुनेलाई चाहिँ ठग्छ, दिन आए जमेको पानी नै बग्छ। यो जुनी यस्तै भयो तिम्रो बन्न सकिन माया अर्को जुनी मलाई पर्ख। म तिमी
दैवले पनि केही नभएकोलाई ठग्छ, एक दिन बगेको पानी, एक दिन जमेको पानी पनि बग्छ अरे। वो वर्ड चोइसहरू त फेरि अति छ। यङ वेभ खासमा सबैको फेभरेट भएको पनि यही कारणहरूले गर्दा पनि जस्तो लाग्छ क्या, किनभने हरेक कुरामा नै ध्यान दिइरहेको हुन्छ नि त होइन। अनि अलिअलि अब त्यो वर्ड चोइसहरू त्यो सबै होइन उ गर्दाखेरि चाहिँ टुकीलाई रिमाइन्ड गर्ने ऱ्यापर हो क्या, यदि त्यो आर्टको साइडबाट जाने हो भने। मलाई चाहिँ पर्सनल्ली, सबैलाई त्यही हुन्छ भन्ने छैन, तर नाइस।
अन्तिम पत्र, तर अहिले भएको छु आफै नि शब्द। डर लाग्छ मनले बोके गर्ने हो कि भनेर बस्न सक्दिनँ निर्धक्क। दैवले पनि केही नहुनेलाई चाहिँ ठग्छ, दिन आए जमेको पानी नै बग्छ। यो जुनी यस्तै भयो तिम्रो बन्न सकिन माया अर्को जुनी मलाई पर्ख। म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमी बिना हाँस्नै सक्दिनँ।
ये
दिनभरि केटाहरूको हुलमा हुन्छु म, रात मात्र काट्नै सक्दिनँ।
काट्नै सक्दिनँ,
म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमी बिना हाँस्नै सक्दिनँ।
हाँस्नै सक्दिनँ।
दिनभरि केटाहरूको हुलमा हुन्छु म, रात मात्र काट्नै सक्दिनँ।
ए सो या यङ वेभ अधुरो, that was it होइन। मलाई चाहिँ बबाल लाग्यो, राम्रो लाग्यो सबै नै, melody, verse, choice of words, त्यसपछि फ्लो पनि राम्रो छ, बिट पनि राम्रो छ, म्युजिक भिडियो पनि जस्तै ठिक छ, स्टोरीहरू कनेक्ट गरेको छ, प्लस त्यो सिनहरू पनि दामी थियो होइन। अनि दामी लाग्यो मलाई। यो वेभ राम्रो पनि लाग्छ, किनभने जस्तो पनि सङ गर्न सक्ने मान्छे हो होइन। अब अहिले त बिफ चलिरहेको छ, यो अधुरोवाला आउँदाखेरि चाहिँ I was quite surprise, तर ठिकै छ, it's his thing. अब जे भइरहेछ त्यही सँगै जानुपर्छ भन्ने पनि छैन नि त, आफूलाई के गर्नु मन छ त्यो गर्ने कुरा पनि हो। So yeah, overall it's a nice track man, nice track. Yeah, thank you so much for watching guys. Till next video, take care, bye bye.